सत्तामा बसेका पार्टीका कार्यकर्ताहरू आफै सडकमा आइपुगे, भान्सेले नुन पुगेन भनेर न्यु खोजेको पनि देखियो।
प्रिया म मर्न तयार छु, यहीँ म मरे पनि जङ्गी निशान हुनेछु भनेर बानेश्वरमा भाषण ठोक्ने, भोलिपल्ट लुत्त भाग्ने, जनता छोरालाई उचाल्ने, आफू भाग्ने, व्यवधान खडा गर्छु भन्ने, मिडियामा ठुला ठुला भाषण दिने अनि फरार हुने, गाडी चढेर लुसुक्क भाग्ने, केही होस् भने।
उहाँले हाम्रो अध्यक्षले चौताराबाट होस् भन्दाखेरि जनताको हुन्छ, गरौँ भन्दाखेरि आफ्नो हुन्छ। त्यही भएर त हामी केही होस् भन्दैछौँ त, केही गरौँ होइन। हाम्रो आन्दोलना गएर हामी खड्गप्रसाद ओलीलाई तपाईँले महाकाली सन्धि गर्दाखेरि आएको रकमले किनेको घडेरीमा बनेको घरमा एमसिसीको पैसा भेटिएला भनेर चिच्याउँदैछौँ। श्रीमती साँची राखेर बालकोटा गएर मैले भनेको कुरो पुरा गर्छु, नगरे यिनले गरिदिन्छन् भनेर साँची राखेर त्यहाँ माग्न हिजो बेलुका राति पुगे होइनन् शेरबहादुर केपी ओलीका। एमसिसी रोकिएको भोलिपल्टबाट हाम्रो आन्दोलन के हुन्छ थाहा छ? यदि रोकिहाल्यो सरकारले भने प्रसारण लाइन बनाएर मात्रै अन्य विकास गर भनेर हाम्रो आन्दोलन हुन्छ। टेबुल हुनलाई अघिल्ला दिन कार्यसूचीमा चढ्छ, त्यो दिनको लागि हामीले ऊर्जा, हाम्रो ऊर्जा सुरक्षित राखेर संरक्षित राखेर बसेका छौँ र ल्याउँछौँ नै, गर्छौँ नै, ठोक्छौँ नै। नेपाली काङ्ग्रेसका 500 जना उम्मेदवारलाई शेरबहादुरले चुनावमा हराउँदैछन्।
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थबिभाग प्रमुख बोधराजजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
एकदम
आन्दोलन गरेर आउनुभयो, चिच्याउँदा चिच्याउँदा घाँटी बसे जस्तो छ।
चिच्याउने। आजभोलि बेरोजगार भत्ता भनेर सरकारले 11 अरब 60 करोड रुपियाँ पैसा छुटाएको छ हैन, जनताका छोराहरूलाई त्यसको रोजगारी सरकारले उपलब्ध गराइरहेछ। तलब कहिले बाँड्ने हो त्यो चाहिँ थाहा भएन।
ए प्रधानमन्त्री रोजगार कोषको भन्नुभयो?
होइन, अहिले प्रधानमन्त्री रोजगार कोष भनेर खड्ग प्रसादले स्थापना गरेको कोष
ए त्यसको भत्ता
11 अरब 60 करोड छ, ख्यालख्याल पैसा छैन नि
तयारीमा हुनुहुन्छ?
त्यो त। अब त्यही भएर देखियो नि त, अब सत्तामा बसेका पार्टीका कार्यकर्ताहरू आफै सडकमा आइपुगे, भान्सेले नुन पुगेन भनेर न्यु खोजेको पनि देखियो। विधि पद्धतिहरू एकतिर छँदैछ होइन,
आज नि अलि नमिठो बहस हुन सक्ला जस्तो छ क्या, अलि ज्यान जाने बहस हुन सक्ला जस्तो लाग्यो होइन? किनभने नि बेरुजुको चाङ बोकेर हिँड्नेहरू एउटा ठुलै पार्टीमा प्रवेश गरेछन्। अब यहाँ यति भ्रष्टाचार, यहाँ यति भ्रष्टाचार भन्दै चिच्याउँदै हिँड्ने तपाईँ पनि के त्यो सानो पार्टीमा बसिरहने, ठुलै पार्टीतिर ताक्न थाल्नुभयो जस्तो लाग्यो कि?
त्यस्तो परेको छैन। सानो पार्टी आफै ठुलो हुँदैछ,
कसरी ठुलो होला र खोइ?
बिस्तारै बढ्छ। एकैचोटि बढ्यो भनेदेखि त फेरि माओवादी जसरी एकैचोटि सिद्धिएला।
सडकमा 10 जना बोकेर ल्याउन नसक्ने, सडकमा आन्दोलन गर्न नसक्ने, अनि ठुला कुरा मात्रै गर्ने, के होला र खोइ?
आन्दोलनको निरन्तरता हो, यसको सहभागिता हो, आलो पालो गरेर गर्दैछौँ। र मैले अस्ति भनेको थिएँ टेबल गर्दा दिन हेर्नुहोला भनेको थिएँ होइन। टेबल गर्छ अरे भन्दाखेरिको हालत देख्नु भएको छ, टेबलै गऱ्यो भने के होला होइन। अब यसमा अहिले सत्तामै बसेको दल पनि सडकमा आइसकेको छ। अघि भने मैले होइन, भान्सेले नुन पुगेन भनेर होइन
त्यही दल आएर त त्यहाँ त्यस्तो भयो नि, नआएको भए त तपाईँहरूको त के हुन्थ्यो? तपाईँहरू त भागाभाग हुने रहेछ नि।
हो, प्रहरीलाई मेरा कार्यकर्तालाई ढुङ्गा नान त ठेक मेरा कार्यकर्ताहरू ठग उ गर भन्यो।
तपाईँको अध्यक्ष फरार भइसके,
यो कतिसम्मको बेइमानी हो नि, कतिसम्म बेइमानी हो।
तपाईँको अध्यक्ष फरार हेर्नु त,
मेरो अध्यक्षता आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसका 500 जना वडा अध्यक्षले हार्दै
तपाईँको अध्यक्ष फरार भने क्या? ए प्रिया म मर्न तयार छु, यहीँ म मरे पनि जङ्गी निशान हुनेछु भनेर बानेश्वरमा भाषण ठोक्ने, भोलिपल्ट लुत्त भाग्ने, जनता छोरालाई उचाल्ने, आफू भाग्ने, त्यस्ता अध्यक्षको पछि लागेर हुन्छ?
त्यति छैन। हामीले अघि भन्दैछु काङ्ग्रेसका ग्यारेन्टी जित्ने 500 जना उम्मेदवारले हार्दैछन्। हार्नेको तर्कसहितको तथ्य पनि सहितै दिन्छौँ हामी।
यस्तो खोक्ने, यस्तो खोक्ने भने यो त भएन कि
युवराजजी ल सुन्नुहोस्, मैले जित्छु भनिनँ, फरार हुनुहुन्न।
है, फरारै भइदिन्छ भने म यहाँ सांसदहरूलाई टेबल हुने दिन के अरे व्यवधान खडा गर्छु भन्ने, मिडियामा ठुला ठुला भाषण दिने अनि फरार हुने, गाडी चढेर लुसुक्क भाग्ने,
उहाँले हाम्रो अध्यक्षले चौताराबाट कार्यसूचीमा चढ्यो भनेदेखि म विराटनगर कार्यक्रम क्यान्सल गरेर यहाँ आउँछु, नभयो भने आन्दोलनलाई तपाईँहरूले त्यसलाई सम्हालेर कन्टिन्युटी गरी अगाडि बढाउँदै गर्नुहोला भनेर त्यो भनेर उहाँ चाहिँ अब यहाँ अहिलेको लागि जानुपर्छ।
कर्मकाण्ड गर्दै गर्नुहोस् भनेर जनता छोरा उचालेर हेर्नु त, गोली खान तयार छु छातीमा भनेर आएका छन्।
उचाल्नु परेन। सो बानेश्वरा मात्रै कति आन्दोलन गर्ने?
तपाईँको अध्यक्ष फरार।
हाम्रा अध्यक्षज्यूले विराटनगरको चितवनलाई त्यो गर्दै लिएर जानुहोस् भनेर त्यो अगाडि जानु भएको छ। अब यसलाई तपाईँले लिनुहोस्, उहाँ जाँदै गर्नुहुन्छ, प्रतिफल आएका दिन भोलि अध्यक्षज्यू फर्किसकेपछि तपाईँले उहाँसँग फेरि इन्टरभ्यू लिन सक्नुहुन्छ, यसको उपलब्धि के भयो भनेर उहाँलाई दिन सक्नुहुन्छ र त्यो गर्नुहुन्छ।
होइन, अब तपाईँ पनि अब पहिला नेपाली काङ्ग्रेसतिरै अलिअलि ढल्केको मान्छे हो, लागेको पनि मान्छे हो। अब यसो ठुलो पार्टीतिरै गए हुन्छ कि अब युट्युबबाट खोजी खोजी नेता बनाउन थाले।
त्यो चाहिँ अलिकता माहौल आजभोलि त्यो विश्वविद्यालयबाट जम्मै कार्यकर्ता मात्रै आर्जन गर्न गरेको, पढे लेखेकाहरू विदेशतिर सरेको भएर अहिले युट्युबबाट नेता खोज्ने बानी पनि परेको देखियो होइन। कसैलाई लिएर गएर प्रवक्ता बनाएछन्, अब बेरुजुको प्रवक्ताबाट बेरुजुको प्रस्तुत हुन्छ होइन।
यस तपाईँहरूको हात
छ, ठिक छ। अब कसैले राम्रो गर्छु भनेर आउँछन् भनेदेखि राम्रो गर्नका लागि त राम्रो होस् भनेरै चाहेको हो। राम्रो हुन्छ भनेदेखि त राम्राका लागि जे गर्छन् त्यो त राम्रै हुन्छ होला नि।
होइन, उम्मेदवारै नपाउने भइसक्यो तपाईँहरूको पार्टीले यस्तो पाराले।
उम्मेदवार त हामीलाई उम्मेदवारलाई पाउँछौँ, हामीले जित्नलाई मान्छे चाहिएको छ हामीलाई। अहिलेलाई उम्मेदवारलाई हामीलाई समस्या भएन। अब हामीले जुन एजेन्डा उठाएका छौँ त्यो एजेन्डाहरूलाई जोसुकैले इम्प्लिमेन्ट गरे पनि हामी स्वीकार्न तयार भनेर अगाडि बढेका हौँ। हामी केही होस् भनेर हिँडेका हौँ, केही गरौँ भनेर हिँडेका होइनौँ। केही गरौँ भने भएदेखि त लागि परिहालिन्थ्यो।
अनि के देश डुब्न लाग्दा पनि केही नगरौँ नभन्ने त भने तपाईँहरूमा त आशा भरोसा छ नि त जनताको।
के होस् भनेर हिँड्या हौँ, केही होस् छ, त्यही भएर त होस् भने नि। होस् भन्दाखेरि जनताको हुन्छ, गरौँ भन्दाखेरि आफ्नो हुन्छ।
केही होस् भने अहिले भर्खर
त्यही भएर त हामी केही होस् भन्दैछौँ त। केही गरौँ होइन, केही गरौँले त आफैले गरे क्या। केही होस् होस् भने त अर्काको हो त, अर्को भने हाम्रो जनता हो, जनताको लागि होस् क्या।
तर जनता छोराछोरीमाथि ठुलो धोका भयो हेर्नुहोस्।
अब तपाईँको जुवाडेहरूको यहाँ जुवाडे भन्ने देख्नु भएको छ तपाईँले, यो देशका जुवाडेहरू। तपाईँलाई म्यारिज खेल थाहा छ नि, म्यारिजको खेल थाहा छ नि तपाईँलाई?
खेल छ भन्ने चाहिँ थाहा छ। त्यो एकचोटि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले चाहिँ बौद्धिक खेल भन्नु।
हेर्नुहोस्, त्यही प्रसङ्ग भन्दैछु। त्यो दिन चोलेन्द्रले फैसला गरेको अहिले दिनको घटना भन्दैछु म। म्यारिज खेल हुँदै थियो, 5-6 जना पात्रहरू खेल्दै थिए। खेल्दा खेल्दै हेर्नुहोस् है, त्यहाँ खेल्ने बेलामा गेम बस्नुभन्दा अगाडि सबैले टेलिफोन गरेर छिटो आइज भन्दै थिए। छिटो आइज भन्दै गर्दाखेरि ए म खाना खाएर आउँछु भन्यो साँझको। होइन त्यो खाना 3 चोट भोलि बिहान भुटेर खालस्, यहाँबाट गए पछाडि अलिक सुत्नु, राति त गेम खेलिन्छ भनेर बोलाए होइन। त्यस पछाडि तास खेल्न थाले, सबै जम्मा नभई त्यो म्यारिजको बोर्ड बसेन गेम खेल्नलाई। खेल्ने पात्रहरू थिए, एउटा खड्गबहादुर बालकोटा निवासी, अर्को सिंहबहादुर बालुवाटार निवासी, हेर्नुहोस्, अर्को चितवनको छविलाल, हेर्नुहोस्, यिनै यिनै पात्रहरू माधव कुमार नेपाल, झलनाथ खनाल भन्ने पात्रहरू बसेर म्यारिज खेल्न थाले। हेर्नुहोस्, खेल्न थालिसके पछाडि त्यहाँ त्यस पछाडि इन्ट्रेस्टिङ आयो क्या, जसलाई दाउ दान्छ अरू सबै मिलेर त्यो दाउ परेको मान्छेप्रति यति घृणाले हेर्दा रहेछन् कि यति पेलेर भन्दा रहेछन् होइन। कसैले सिक्वेन्सै काटेर फाल्ने, कसैले अर्काले दिया तास टिपेर भने पनि फाल्ने। हेर्नुहोस् है, अर्काले फालेको तास टिपेर भने पनि उसलाई मिल्दैन भने फालिदिने पेल्नलाई।
अनि यो जुवाडेको कथा भन्यो भने हाम्रो दर्शकले नबुझ्लान् सर, होइन?
हेर्नुहोस्, बुझ्छन् न, पख्नुहोस् न, बुझ्ने गरी नै भन्छु म। यसरी खेल्दै थिए। कति रुपियाँ पोइन्ट खेले थाहा छ तपाईँलाई? एक पोइन्टको 5 करोड, 5 करोड रुपियाँ पोइन्टमा खेलेको। त्यस पछाडि फ्याट तपाईँको पाकेर गएछ अल्टर टनेला। अल्टर टनेला भनेपछि ग्राहकले यो म्यारिज खेलीले मजाले बुझिहाल्छन्, खड्गबहादुरलाई पाकेर गएको होइन। त्यही भएर आजभन्दा 4 वर्ष अगाडि खड्गबहादुरले त्यो 35का माल भयो, 5 करोडले 174 75 पाए, एक पोइन्ट खालवालाले राख्यो, घरबेटीले राख्यो, खालेले राख्यो, 174 पोइन्ट लिएर गए। 5 करोड किनभने एकजना सांसदलाई 5 करोड लाग्छ, खड्गप्रसादको भागा पऱ्यो। अनि उनी 4 वर्ष टिके त्यो कमाइले। हेर्नुहोस्, त्यस पछाडि फेरि अहिले टनेला कसलाई गयो? शेरबहादुरको भागा। देख्नुभयो, अब अहिले सबै अरू जम्मै मिलेर शेरबहादुरलाई एक्लो बनाइसके। जसलाई दाउ गयो त्यसलाई हराउनु पर्ने, यिनीहरू यी जुवाडेहरू होइन नि त, अब सब एक ठाउँमा हुने भए होइन।
होइन, यो जुवाडेको गफ नगरौँ हेर्नुहोस्, यो के भन्छ राजनीतिक बहसमा होइन।
सुन्नुहोस्, अब सुन्नुहोस्, अब मैले भने नि त्यो जुन गेम देखेँ नि,
मलाई एउटा कुरा बताइदिनु, सुन्नु न, एउटा कुरा सुन्नु न। तिनीहरूले जतिसुकै गरून् कि योसँग होइन, हाम्रो दर्शकलाई लेना देना पनि छैन। तपाईँको पार्टीले चाहिँ एमसिसीबाट कति पैसा पायो क्या?
हाम्रो आन्दोलना गएर हामी खड्गप्रसाद ओलीलाई तपाईँले महाकाली सन्धि गर्दाखेरि आएको रकमले किनेको घडेरीमा बनेको घरमा एमसिसीको पैसा भेटिएला भनेर चिच्याउँदैछौँ।
त्यो चिच्याउँदै गर्दा हामीलाई पैसा आयो भनेर भन्ने के त्यो हामीले आरोप लगाएको हुनाले हामीलाई लगाएको?
शङ्काको सुई तपाईँहरूतर्फ दौडिसक्यो भन्छन् मान्छे, जनताले त्यसो भन्न थालिसके।
ठिक छ, हामीले त्यो भन्दै गरे पछाडि हामीलाई पनि भनिदिया होला नि।
जनता छोरालाई जनता बुरुक बुरुक उफार्ने, आफू फरार हुने, पैसा त आएको होला नि।
भोलि बिहान देखिहाल्नुहुन्छ होइन, उहाँबाट आइपुग्ने बित्तिकै आन्दोलन हामीले गरिरहेका छौँ, भोलि बिहान देखिहाल्नुहुन्छ।
अब त्यो त सेल्फी खिचाउनु जाने, अर्का जनता छोराले गोली खाएको त सेल्फी खिचाएर जसले नि हालिहाल्छ नि।
अब तपाईँको अब सुन्नुहोस्, अब हामीलाई पैसा दिएर के सुन्नुहोस्, अब अहिले हामीले एमसिसी करिब करिब देशबाट अन्त्य हुँदैछ,
यहाँ लाइभ गर्दैछन् कोही कोही। एमसिसी अन्त्य हुँदैछ।
अन्त्य हुँदैछ।
अब यस्तो गफ त नदिउँ न फेरि।
सुन्नुहोस् न, शेरबहादुर देउबा राति श्रीमती साँची राखेर बालकोट गएर बालकोटकालाई हामीले चिच्याउनु पर्यो होइन? हिजो बेलुका राति यहाँ नभ्याएर त्यहाँ गएका होइनन्। शेरबहादुरलाई त मैले अस्ति नै भनेको थिएँ तपाईँकोमा, ऊ जहाँ गए पनि एमसिसी भन्दै हिँड्ने हो भनेदेखि श्रीमती साँची राखेर बालकोटमा गएर मैले भनेको कुरो पुरा गर्छु, नगरे यिनले गरिदिन्छन् भनेर साँची राखेर त्यहाँ माग्न हिजो बेलुका राति पुगे होइनन् शेरबहादुर केपी ओलीका। त्यही भएर मैले अघि जुगाडेको कुरो निकालेँ, यी आवश्यकता पर्दाखेरि मिल्दा रहेछन्।
जे भयो नि त एमसिसीको लागि त मिल्ने भइसक्यो त, पास गर्ने भइसक्यो।
हेर्नुहोस्,
अब तपाईँ रोकिने भयो भन्नुहुन्छ, अचम्मको कुरा गर्नुहुन्छ।
तपाईँको जति अहिले बजारमा भिडमा हामीले 2 वर्ष अगाडिदेखिको 10, 20, 50 जनाको आन्दोलन गर्दै गर्दै लिएर जाँदा
अनि तपाईँहरूलाई विश्वास कि प्रचण्ड नभइदिए भए त एमसिसी नरोकिने रहेछ कि, तपाईँहरूको दममा त एमसिसी रोकिने रहन्छ कि गफ मात्रै रहेछ?
हामीले त गर्ने आन्दोलन मात्रै त हो त सडकबाट।
खोइ त
अहिले त्यो आन्दोलनले बिस्तारै जनताको मनस्थितिमा सुन्नुहोस्, त्यो आन्दोलनको कन्टिन्युटीबाट जनताले एमसिसी हाम्रो देशको हितमा छैन भन्ने बुझे पछाडि जनताको सेन्टिमेन्ट त्यो खराबमा छ भनेपछि भोट हराउला भनेर आफू सत्तामा हुँदा हुँदै आफ्ना कार्यकर्तालाई सडकमा लिएर गएर पुलिसलाई तैँले लौरो नहान, तिमीहरूले पुलिसलाई दबेट, आन्दोलन हाम्रो जस्तो चर्को अर्काको हुनु हुँदैन भनेर भोट जोगाउन निम्ति उनीहरू त्यहाँ आइसकेका छन्।
आन्दोलन गर्ने दिन भाग्ने, अनि कहाँबाट आन्दोलन गर्ने भने? होइन, जताबाट जे भने पनि तपाईँहरू पनि त्यहाँ गएको त्यही भोट माग्नको लागि हो होइन, भोटै माग्नको लागि गएको हो।
राष्ट्र जोगाउन निम्ति आइपुगेको त जाने त भोटै माग्न हो, तर भोट माग्नलाई र भोट जोगाउनका निम्ति सुन, एकदम एकदम तपाईँले सही भन्नुभयो, एकदम चाहिएकै हो, चाहिएकै त्यही हो, प्रचारै गर्नु हो।
तपाईँहरू पनि प्रचारबाजी गर्न गएको त हो नि, प्रचारबाजी गर्न गएको त हो नि, उनीहरू पनि प्रचारबाजी गर्न गएको हो।
त्यही भएर हामीले भन्यौँ नि, हामी सत्तामा पुग्नुभन्दा पहिले नै हामीले उठाएको एजेन्डा 500 र 1000 हटाएपछि सिङ्गल एकाउन्ट बनाए पछाडि मात्रै हामीलाई सांसद बनाऊ।
अब
हामी कोही दुधले धोएका छैनौँ, हामी भित्रबाट पनि भ्रष्ट निस्किन सक्छन्, सिस्टम एप्रोचमा जाउँ भनेर त्यो भएर पो आन्दोलन गरे हो त हामीले।
यो सुन्नु, यो अब पहिला यहाँ एमसिसी रोक्ने कुरो गर्ने कि 500 र 1000को नोट
एमसिसी अगाडि आइसकेकोलाई रोक्ने, एमसिसी रोकिएको भोलिपल्टबाट हाम्रो आन्दोलन के हुन्छ थाहा छ?
अनि
यदि रोकिहाल्यो सरकारले भने प्रसारण लाइन बनाएर मात्रै अन्य विकास गर भनेर हाम्रो आन्दोलन हुन्छ। हामी त्यो अरुण तेस्रोको जस्तो, अरुण तेस्रोमा आन्दोलन गरेर फालियो, अनि केपी ओलीले म तिमीलाई गाली गर्छु, गाली गरेको सोधभरणामा म अरुण तेस्रो दिउँला भनेर राष्ट्रवादी भएर प्रधानमन्त्री भए। अरुण तेस्रो मुन्तिरको अर्को पनि इन्डियालाई बुझाए। त्यो भएको हुनाले 20 वर्षसम्म अरुण बनेन भन्ने शब्द सुन्या हुनाले हामी एमसिसी खारेज भएको भोलिपल्टैबाट हाम्रो लप्सी फेदी गोरखपुर प्रसारण लाइन हाम्रै पैसाले विकल्प खोजेर निर्माण गरियोस् भनेर रोकियो भने, गरिरह्यो भने सरकारले परेन, त्यो काम रोक्यो भने प्रसारण लाइन बन्नुपर्छ भनेर आन्दोलन गर्छौँ हामी।
खै के आन्दोलन गर्नु होला र, विश्वासै लाग्दैन आजकल त।
हामी गर्छौँ, विश्वास लाग्छ लाग्दैन। हामी भोलिको दिन प्रसारण लाइन बनाउन दिएनन् यी आन्दोलनकारीहरूले, त्यसकारण अहिले विद्युत बनेर पनि बेच्नलाई पनि पाइएन, हाम्रो नि खपत भएन भन्ने त्यो शब्द आउने ठाउँ राख्न दिने छैनौँ। हामी त्यो आवाज भने पनि बुलन्द गर्छौँ।
हामी त विश्वास गरे नि, एमसिसी टेबल हुन्छ भनेको दिन, एमसिसी टेबल हुने दिन यी सांसदहरूलाई हामी बाटो छेक्छौँ, संसद भवन छिर्न दिँदैनौँ, त्यहाँबाट बाहिर निस्किन नसक्ने अवस्था बनाउँछौँ भनेको होला त भनेर हामी पुरै कुरेर है 4-5वटा क्यामेरा लिएर बसेको त छैनन् मान्छे त।
हो हो हो, हामी त्यही नै गर्छौँ नै। आन्दोलन गर्दै गर्दाखेरिको हामीहरूको शान्तिपूर्ण आन्दोलन हुन्छ भन्दाखेरि उग्र रूपबाट आन्दोलन गर्ने भन्नेहरूको आइपुगे पछाडि होइन, शान्तिपूर्ण होइन, हामीहरूले टेबल गरेको दिन सांसद रोक्नका लागि त्यो तयारी हो।
हतियारहरू तयार छ भनेर बोल्ने तपाईँ हो, फेरि शान्तिपूर्ण नभन्नु।
त्यो हामी सांसदलाई घरबाट एमसिसी पास गर्छौँ भनेर भोट हाल्न जाँदै गरे सांसदलाई रोक्ने हो।
कहाँ छ त हतियार, कहाँ छ त हतियार?
अहिले सदन चलाउने भनेर सदन जाँदै गरे सांसदलाई रोक्ने भने हो।
अब तपाईँहरूले उचालेर मान्छेहरू के भन्न थाले, शहीद बन्न तयार छु, गोली खान तयार छु, देशको सवाल छ, देशै नरहे हामी गएर के फाइदा भनेर जनता छोरा उचालिसके।
छन् जनता छोरालाई टेबल, सुन्नुहोस् न, सुन्नुहोस्, एउटै शब्द बुझ्नुहोस्, एउटै शब्द हामीले बोलेकोमा हामीले जब यो एमसिसी प्रतिनिधि सभामा टेबल हुनलाई अघिल्ला दिन कार्यसूचीमा चढ्छ, त्यो दिनको लागि हामीले ऊर्जा, हाम्रो ऊर्जा सुरक्षित राखेर, संरक्षित राखेर बसेका छौँ र ल्याउँछौँ नै, गर्छौँ नै, ठोक्छौँ नै।
तपाईँहरू चाहिँ ब्याक हट्ने के, अरूलाई घचाट, अरूलाई पछाडिबाट घचाट्ने होइन, आफू पछाडि हट्ने के। अनि 500 जना सांसदहरूलाई के हराउने रे तपाईँले? नेपाली काङ्ग्रेस के सांसद कि वडा उम्मेदवारहरूलाई कसरी हराउने रे भनिदिनुहोस् त ल, यो सुन्न मन लाग्यो, बडो बडो इन्ट्रेस्टिङ लाग्यो।
अब 500 जना उम्मेदवारहरूलाई अब सुन्नुहोस्, यो शेरबहादुरले हराउँदैछन्। नेपाली काङ्ग्रेसका 500 जना उम्मेदवारलाई शेरबहादुरले चुनावमा हराउँदैछन्। हेर्नुहोस् त्यो कसरी हराउँछन्, हेर्नुहोस्। भोट कुनै पनि वडा जितिँदैन भन्ने, जितिएला कि भन्ने आश नभएकाहरूले भोट बिग्रेला भनेर सडकमा एमसिसी विरुद्धै जनताका छोरालाई जनताकै माझमा पठाइसके। तर राष्ट्रघाती एमसिसी सम्झौता गर्छु भनेर जनताको सेन्टिमेन्ट बाजिएको बेलामा त्यो प्रस्ताव बोकेर शेरबहादुर देउबा अहिले कहिले बालकोट, कहिले खुम्बलटार, कहिले जुल्फेटार, कहिले कुल्फीटार दौड्या दौडै छन्। त्यो दौडिँदै गर्दा यता जनताको सेन्टिमेन्ट गइसक्यो। अहिले तपाईँलाई मैले 500 जनालाई कसरी हराउँछन् भनेको, अहिलेको निर्वाचनमा 82 तपाईँको 49 जनाले चुनाव जित्दैछन्। 8249 जना, 8249 जना मध्ये 500 जनाको मतान्तर 50 पर्ला कि नपर्ला? 50 भोटको मतान्तरले हार्छन् कि हार्दैनन्? एक भोटले नै हारिन्छ चुनाव। हेर्नुहोस् है, गोला प्रथाले नै हारिन्छ।
हो त, त्यो भएको छ
500वटा ठाउँमा 50को डिफरेन्स पर्छ कि पर्दैन? त्यो 50को डिफरेन्स पर्ने ठाउँमा कङ्ग्रेसलाई यो एमसिसी राष्ट्रघाती सम्झौता गर्ने पार्टी हो भनेर काठमाडौँबाट गाउँ फर्किँदै गरेको व्यक्तिले यसलाई त भोट दिँदैन भनेर दिनु हुँदैन भनिदिँदाखेरि उनका आमाले, बाले, भाइले, काकाले भोट 25 जनाले मात्रै रुखबाट झारेर घाममा लिएर आएर सुकायो भनेदेखि त्यो चुनाव कसले जित्छ? अनि काङ्ग्रेसले हार्यो कि हारेन?
होइन, त्यो त गफै होला। गगन थापाहरू कन्फिडेन्ट भएर चाहिँ एमसिसी टेबल गर्नुपर्छ भनेर बोल्न थालिसक्यो,
कसले भने? कसले भने 25 जनाको डिफरेन्स आउँदैन यो त आन्दोलनले।
सङ्कल्प प्रस्ताव गरौँ, खोइ तपाईँ।
अहिले नेपाली काङ्ग्रेसको कार्यकर्ता, गाउँको कार्यकर्ता चिया पसलमा बसेर गफ गर्न सक्दैन।
ए त्यो त गफै त हो नि भने त्यहाँ चाहिँ समाजवादी र माओवादीका कार्यकर्ता बाहेक कोही छैनन्, दुई चारजना अभियन्ताहरू यसो सेल्फी खिचाउन आएका छन्, अरू को छन् जनता?
कुन जनता त यो देशमा कसलाई रहन दिए यिनीहरूले? सबै दलमा बाँडेर लिएर गएर जनता जतिलाई होइन, न्युट्रल र अलिकति क्षमता भएको जतिलाई विदेश उडाए,
अनि कहाँ 50 भोटले हार्छन् त?
अनि त्यस पछाडि गएर यतापट्टि आएको 50 भोटको डिफरेन्सले हार्ने ठाउँमा 25 भोट एमसिसीका कारणले, शेरबहादुरको नेतृत्वको कारणले उसले कङ्ग्रेसलाई नदिएर अर्कोमा हाले पछाडि त्यो गएन।
त्यसो हुँदैन। हुने चाहिँ के हो भने अब ओलीलाई पनि दियो, सूर्यमा हालेर नि हेरियो, नेकपालाई पनि दियो, यिनीहरूले केही पनि गरेनन्। अब चाहिँ पालो एकपल्ट काङ्ग्रेसलाई नै हेरौँ भन्नेमा पुगिसक्यो गाउँका मान्छे।
त्यो होइन, होइन, विकल्प नपाउँदाखेरि जाने हो। विकल्प पाएका दिन यसलाई नै हेरियो, त्यसलाई नै हेरियो, जुन जोगी आयो नि कानै चिरेको भन्ने कण्ठ उखान्छ होइन, जसलाई हेरे पनि यो पनि फटै त हो नि भन्न थालिसके।
अब एमसिसीले भोट घट्छ भन्नु चाहिँ अलिक गफै होला क्या गाउँतिर।
कसको होइन भने समाजवादी सरकारमा भएको मान्छे भोट गर्दैन भन्नेको भए उसलाई
एमसिसी उनीहरूको त प्रेसर छ नि, कहाँ भोट माग्न गएको हो त?
का प्रेसर?
छ र त्यो प्रेसर।
प्रेसर त पब्लिकले प्रेसर गर्ने हो। काङ्ग्रेसको त दाइ भनेर नमस्कार गर्ने मान्छे छ, अब चित्त दुख्छ भन्न सक्दैन, फर्केर आउँछ, उहाँ गए पछाडि नमस्कार गर्छ, अहिले पटक जितिने पटक यता यसो गर्नु हुँदैन भनेर भन्यो भने टिकट नदेला, अनि टिकट पाए अहिले पटक जित्छु कि यसमा कम्युनिस्ट फुटिया छ भन्ने आश छ।
तर सुन न,
अब त्यो बजारमा कसरी हल्ला गर्छ
होइन त्यो त गफै हो। सुन्नु न, जनतालाई चाहिँ एमसिसी भने के हो गाउँमा नि जनताहरूले यो एमसिसी भने कस्तो खालको सिसी रहेछ भनेर सोध्छन्। हेर्नु न, त्यस्तो अवस्था छ होइन। जनताले बुझेको भए त जनता बानेश्वरमा आउँथे होइन, जनता यहीँ आउँथे।
सबै? होइन,
त्यो गुठी विधेयक एउटा चाहिँ फेल गराउनको लागि पचासौँ हजार मानिस भन्नेले त 1.5 लाख पनि भने पचासौँ हजार मानिस आए होइन।
अहिले पनि सुन्नुहोस्, अहिले आउँछ, त्यो आउँछ।
त्यो एमसिसीको त्यो आफ्नै
यो एमसिसीकोमा नि त्योभन्दा बढीको जमात छ। एउटा कुरो के रह्यो भने तत्कालीन अवस्थामा र अहिलेकोमा यो दैनिक रूपमा एमसिसीको आन्दोलन भइरहेको, अनि एमसिसी सरो रे, एमसिसी टरो रे, होइन, आज भएन, अनि 3 महिनालाई भाका मागेको छ रे, यी विभिन्न किसिम भए पछाडि दैनिक रूपमा जो जेन्युन जनता हो, जो जनता हो, जो आफ्नो गरेर खान्छ, ऊ आज भरेको छाक टार्ने र आफ्नो व्यवसायलाई कसरी समृद्ध बनाउने भनेर लागि परेको छ।
त्यो आन्दोलन कोण सभा भएको भनौँ न, कोन सभा
वास्तविक जनता न्युट्रल मास भनेको त्यो हो। त्यो व्यक्ति हरेक दिन आन्दोलनमा आउन सक्दैन।
जनतालाई जनता
यसले टेबल गरेको दिन, त्यो छलफल गरेको दिन तपाईँले देख्नुहुन्छ, देखेको दिन तपाईँले भने खोइ भनेर भन्नुहोला।
त्यो तपाईँहरूको दुस्वप्न, तपाईँहरूको सुन्नु,
अरू चाहिँ भनेको कार्यकर्ता हो। कार्यकर्ता भनेको असारमा धान रोप्न छोडेर भने पनि सडकमा आउँछ।
तपाईँहरूको दुस्वप्न मात्रै हो। जसलाई प्रचार चाहिएको छ, सेलिब्रिटी बन्नु परेको छ, तिनीहरू मात्रै आएका छन् होइन। अरूलाई त शान्तिसँग खान पाउनु पऱ्यो, यहाँ एमसिसी आओस्, बिआरआई आओस्, शान्तले बाँच्न पाउनु पऱ्यो, शान्तले गरी खान पाउनु पऱ्यो भन्ने मात्रै अवस्थामा छन् जनताहरू। तपाईँले देख्नु भएको छ नि त्यहाँ त्यत्रो आन्दोलन छ, जनता यहाँ खुल्याम हिँडिरहेको छन्, केही मतलब छैन कसैलाई।
त्यही त भन्दैछु नि, यो देशमा साँझ टार्नु छ, पार्नु छ, केही गर्नु छ र आफूले नगरिकन बेलुकाको छाक टर्नेवाला छैन।
तर एउटा कुरा बताइदिनु तपाईँहरूले नि,
अनि त्यो भइसके पछाडि उनीहरू राज्यका निम्ति गइदिन्छन् तर सधैँ जान भ्याउँदैनन् र उनीहरूले मुख्य दिनलाई छोड्दैनन्। यति हो हाम्रो विश्वास, हामीले उठाएको आवाज हो।
मलाई चाहिँ विश्वास छैन।
हामीहरूले झुन्ड बनाएर कार्यकर्तालाई पैसा दिएर अनि कसलाई बोलाएर अनि झुन्ड देखाएर ठुलो मास देखाएर उताबाट झारौँला भनेर हामीले त्यो कुनै पनि कदमहरू हामीले गरे।
कार्यकर्ता त भएर त बोलाउनु नि,
हामीसँग लगानी गर्नलाई लगानीको पैसा पनि छैन, हामीले कसैसँग लिँदा लिँदैनौँ।
कार्यकर्ता त भएर त बोलाउनु नि, कार्यकर्ता नि छैन।
हामीलाई चित्त बुझ्ने जनताहरू आउँछन्, त्यसले कन्टिन्युटी दिन्छौँ र त्यही भएर हामी कुरिबसेका छौँ। जुन दिन एजेन्डाले साथ पाउँछ त्यो हाम्रो एजेन्डा भनेको जनताको एजेन्डा बोल्या हौँ, जनताको एजेन्डा जम्मैले भनेका छन्, जनताले हो भन्ने विश्वास भएको दिन मात्रै हामीलाई भोट हाल्ने हो, होइन?
जनताले साथ दिएको भए त किन फरार हुनु?
यस्तो एजेन्डाहरू जम्मैले बोकेर गएका हुन्, बोकेर लिएर गएको कसैले गरेका छैनन्।
जनताले
त्यो कुरा छ नि, जनताले साथ नदिनु।
साथ दे जनता अरुण कुमार सुवेदीले होइन, अब यो लाल कम्युनिस्टहरूको ले मात्रै हो एमसिसीलाई बदनाम बनाएका, गिजोलेका, यसलाई चाहिँ होइन बाघ बनाएका, अमेरिकालाई साम्राज्यवादी बाघ बनाएका यो लाल कम्युनिस्टहरूले हो। अब तपाईँहरूको पार्टीको नाम चाहिँ उन्नत लोकतन्त्र पार्टी। अब लोकतान्त्रिक चरित्र भन्ने हो भने त एमसिसीलाई तपाईँहरूले सपोर्टै गर्नुपर्ने हो। यसो आइडियोलोजिकल्ली हेर्ने हो भने तपाईँहरू यसको धुरन्धर विरोधी। कतै मेरो आशंका नि तपाईँहरूले प्रचण्डलाई पो सपोर्ट गरिरहनु भएको छ कि त्यतैबाट maybe.
No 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 no, यहाँ सुन्नुहोस्, हामीले भनेको अहिलेसम्म विदेशीबाट आएको पैसाले, विदेशबाट आएको पैसाले विकास निर्माण नभएर करप्सन बढी भयो, जसको कारणले गर्दा इन्फ्लेक्सन बढी भयो, होइन, मूल्य वृद्धि बढी भयो, जसले श्रम नगरेको पैसा तिर्नलाई हतार गर्छ, त्यसले इन्फ्लेक्सन गराउँछ।
अन्त भन्नु न, जनतालाई प्रश्न भन्नु न, केही फरक पर्दैन।
बजारमा पैसा बढी भयो अथवा श्रम र दुःख नपरेको पैसा हातमा बढी भयो भने त्यसले बजार भाउ बढाउँछ, त्यो केस भयो। त्यसले गर्दाखेरि हामीले अन्यत्र सहयोग लिनु हुँदैन। आफूभित्र श्रमबाट आर्जित पैसा भयो भने
ए सहयोग लियो भने यहाँ महँगी बढ्छ
श्रम सहयोग लिएर महँगी बढ्ने होइन, सहयोग लिएर सहयोगभित्र कमिसन लिए पछाडि कमिसनको पैसा तपाईँ र मैले अहिले बाटोमा 20,000 भेटायौँ भने 6,000 8,000को खाजा खानलाई टाउको दुख्दैन हामीलाई।
के हो?
यदि हामीले तलब बुझेर आएर 20,000 खाजा खान जाने भनेदेखि 6,000को खाजा एकै दिन खाइँदैन। त्यो हो भनेको इन्फ्लेक्सन गराउने त्यसले हो। 2,000 5,000 महँगो पऱ्यो भने पनि जस्तो भ्रष्टाचार गरे पैसा छ आनामा 1 लाख रुपियाँ बढी भनौँ भने पनि ठिक छ, अब यहाँ जग्गा मलाई मन परेको जग्गा हो, 2-3 लाख ठुलो कुरो होइन, आफ्नो पैसा होइन, हाल्दै भनिदिन्छ। त्यसरी मूल्य बढायो नि त्यो जग्गाको, होइन। इन्फ्लेक्सन गराउँछ जसमा श्रम हुँदैन, जहाँ करप्सन गरेको पैसा हुन्छ, त्यो भए पछाडि जेन्युन काम गरेर खाने मान्छेहरू बाँच्न सक्दैन। त्यो भएको हुनाले त्यो सिस्टम त्यो बुझाउनु छ हामीले जनतालाई।
त्यही
त्यो बुझेको दिन त आइहाल्छ नि, होइन।
भएर पो एमसिसी विरोध गरे।
एमसिसीको तपाईँको शर्तमा राखेर त्यो पैसा लिएर आएर 10 करोडमा बन्ने चिज अहिले एमसिसी मिलेनियम च्यालेन्ज कम्प्याक्टले एमसिसीले अहिलेको त्यो योजनाले 22 करोडमा गरिदियो भने अर्को देशको 400 केभी प्रसारण लाइन बनाउँदा दिन डिजाइन गर्नेले 15 करोडको बनाइदिन्छ। अहिले 10 करोडमा कम्प्लिटली तयार हुन्छ। 10 करोड रुपियाँमा जग्गा किनेको सहित फेरि तारको मात्रै भन्ने त्यो त 5 करोडले हुन्छ, पोल र तार मात्रै भन्दा 5 करोड भए पुग्छ। पब्लिकको जग्गासहित किन्दाखेरि 10 करोड रुपियाँ पैसा भयो भने 1 किलोमिटरको तपाईँको त्यो प्रसारण लाइन बन्छ। अब एमसिसीले 22 करोडको रेट राखिदिएर गएपछि अर्को पटकदेखि 15 करोड 18 करोड हुँदैन, त्यो बिहोर्ने कसले? यिनै जनताले होइन? होइन, पहिला बिहोर्ने कर लाग्छ, जनताले बिहोर्छ, भोलि गएर त्यो प्राधिकरणले पैसा उठाउनुपर्छ, त्यसको मूल्य उठाउँदाखेरि मूल्य तिर्दा बिजुली बाल्दाखेरि त्यसकै रेट बढेर जान्छ, त्यही पब्लिकले तिर्नुपर्छ। भनेपछि जसरी नै पब्लिक मर्ने भए पछाडि त्यो रेट किन बढ्न दिने? त्यो इन्फ्लेसनलाई रोक्नु पर्दैन, त्यसमा कन्ट्रोल गर्नु पर्दैन? हो, त्यसको आवाज हो त हाम्रो अर्थ विभागको, उन्नत लोकतन्त्रको।
ए त्यो मतलब त्यो सैनिक आउँछ बलात्कार गर्छ भनेर होइन।
सुन्नुहोस्, त्यो सैनिक आउने चाहिँ एउटा ठाउँ के भने उसले अहिलेको सम्झौताबाट अमेरिकाले एनी टाइम नेपाल आउनका लागि उसलाई बाटो खुल्ने ठाउँ बन्यो, एउटा आधारशिला बन्छ उसको, ढोकाको चाबी पायो उसले। त्यही चाबी पाएर कुनै दिन चाइनामाथि उसको कुठाराघात भयो भनेर आवश्यक पर्यो भने त्यो दिन ऊ ओर्लिन सक्यो सजिलै। यही कारणले त्यो हो। भोलि बिहान यहाँ पास भयो भने बित्तिकै त्यहाँ प्लेन चल्न टिकट काटेर सैनिक चाहिँ बसिया छैन।
अनि त्यो सैनिक अनि एमसिसी र बलात्कारको छ नि त्यो संयोग चाहिँ कसरी जुड्यो क्या?
तर सुन्नुहोस्, त्यसरी भनिएन। बलात्कार भनेको चाहिँ एमसिसीको एउटा बुँदामा के लेखिएको छ भने एमसिसीको कर्मचारीले होइन, एमसीको कर्मचारीले एउटा सीता सम्झौताको भइहाल्यो कम्प्याक्ट होइन, एमसीको कर्मचारीले कर्मचारी रहँदा अथवा रिटायर भएपछि पनि उसले कुनै पनि क्राइम गर्यो भने यो देशको कुनै पनि कोर्टमा अथवा अदालतमा आवाज उठाउन पाइने छैन भनेर लेख्यो। त्यो पाइने छैन भनेपछि हामीले जनताले बुझ्ने गरी सजिलो भाषामा भनिदिएको। अब कानुन लाग्दैन भनेपछि जे पनि गर्छ,
अनि त्यहाँ त
मातेको साँडेले जे पनि गर्न सक्छ। त्यो साँडेले त्यो गरे दिन उसलाई कोर्टमा हाजिर गराउन सकिँदैन। त्यो भएको दिन ऊ साँडे त जे पनि गर्दै होला नि। हो, त्यसबाट जोगिनुहोस्। सबैभन्दा जनताले बलात्कारको केसले यो देशमा धेरै पटक आन्दोलन भएको हुनाले जनतालाई सुसूचित हुनलाई सजिलो शब्दका निम्ति त्यो शब्द प्रयोग गरिएको हो।
होइन, त्यहाँ त फेरि पुरुष मात्रै कामदार आउँदैन नि त, लेडिज कामदार बलात्कार भयो भने नि कानुन लाग्यो भयो नि त फेरि।
पहिला त्यो यौन क्रियाकलाप हो। यौन क्रियाकलापमा सहमति नभएपछि र उमेर नपुगेको व्यक्तिमा यौन क्रियाकलाप हुनु नै बलात्कार हो, होइन? त्यो भएपछि जो फुक्का फाल हुन्छ उसले त्यो प्राकृतिक कुरो ऊ त्यसमा उद्धत रहन्छ। अब उसले त्यसलाई प्रयोग गरेर गरेको गरे गर्यो, तर कारवाही गर्न पाइएन भने, आवाज उठाउन पाइँदैन भने पछाडि जनताले बुझ्दाखेरि उसले वकिललाई गोली हान्न नि सक्यो, नेतालाई गोली हान्न नि सक्यो, त्यहाँ बाटो हिँड्दै गर्दाखेरि त्यो बाटो हिँड्ने बेलामा कसैले उसलाई डिस्टर्ब गर्यो भनेदेखि उसलाई पनि मारिदिन सक्यो, अथवा जनताको जमिन मिचेर आफू अनुकूल व्यवस्था गरिदिन नि सक्यो। कुनै पनि क्राइम सुन्नु न उठाउने भएको हुनाले जनतालाई बुझ्नका निम्ति चाहिँ यो शब्द प्रयोग गरे हो।
होइन, त्यो त बुझ्यो क्या, त्यो त बुझ्यो। होइन सुन्नु नि, त्यहाँ लेडिजहरू आए
यो एउटा मात्रै भनेको छैनौँ हामीले, हाम्रै नेतालाई मारिदिन सक्यो, हाम्रै सरकारमाथि दबाब डाल्न सक्यो।
अनि तपाईँहरूको पार्टीको सबभन्दा ठुलो फोकस चाहिँ बलात्कारमै छ क्या, जुनसुकै भाषणमा होस्, जुनसुकै सार्वजनिक अभिव्यक्तिमा होस्, तपाईँहरूको फोकस चाहिँ बलात्कार के।
जस्तो आजभोलि त्यो जनतालाई बुझ्नका लागि भने हो। हाम्रो अध्यक्षले प्रयोग गरेका ठाउँमा बलात्कार भन्ने शब्द सबैभन्दा बढी अफगानिस्तानमा, विभिन्न देशमा हामीले नदेखे पनि सुनेका, हामी कहाँ आएका सामाजिक सञ्जालबाट भेटिएका समाचारहरूमा सर्वाधिक रूपमा अपराधमा सबैभन्दा अगाडि बलात्कार भएको छ। बलात्कार सजिलो होइन, सुन्नुहोस् न, अमेरिकन गएको ठाउँमा भएन, उनीहरू सेक्स फ्री भएका देशहरू भए, तर उनीहरूलाई सेक्स फ्री भएको देशमाबाट आएका व्यक्तिहरूले त्यसलाई त्यही सम्झेर गर्छन्, तर हाम्रो कल्चरले त्यो दिँदैन।
ए अमेरिकनहरू गएको ठाउँमा
त्यो नदिने भएको हुनाले बलात्कार भन्ने शब्दलाई हामीले उनीहरूले बढी मात्रामा त्यो क्राइम आकर्षित हुने क्राइम त्यो देखिन्छ एउटा कुरो। दोस्रो कुरो जनताले बुझ्ने पनि क्राइम के भनेदेखि बलात्कार विरुद्ध यो देशमा धेरैवटा आन्दोलन छेडिए र त्यो अवस्था आउन सक्छ है भनेर यो शब्दलाई प्रयोग गरिएको पटक पटक।
आन्दोलन छोड्दै नेपालमा बलात्कार कहाँ रोकेको छ र?
तपाईँको मैले नेचुरल त्यो जुन अन्डाइङ प्यासन भन्यो नि होइन, अन्डाइङ प्यासनमा मान्छे आकर्षित हुने कुराहरू रह्यो।
तर सुन्नु न, ल छोडिदिनु त्यो कुरा, सुन्नु न, यो अनि त्यसलाई धेरै नदिनु, होइन एउटा प्रश्न सोध्नुपर्छ, मैले एउटा प्रश्न सोध्नै पर्छ कि यो हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो दर्शन, हाम्रो सिद्धान्तले त्यो परिकल्पना गर्न पनि नसक्ने चिजलाई चाहिँ उहाँहरू बारम्बार त्यसलाई फ्लरिस गर्नुहुन्छ, बारम्बार त्यसलाई प्रचार गर्नुहुन्छ क्या।
तर ल सुन्नुहोस्, अब यसलाई धेरै राम्रोसँग नबनाऊ, हामीले जनतालाई बुझाउनका निम्ति प्रयोग गरेको पिछा हो।
यो चाहिँ एकदम एकदम गम्भीर क्वेसन गर्नुभयो र यसले हो एकदम त्यो यसलाई चाहिँ हामीले
यो एउटा नर्मल मनस्थिति, एउटा नर्मल मनस्थितिको मान्छेले, सुन्नु न, जो मान्छे, एकछिन म प्रश्न कम्प्लिट हुन दिनुहोस् प्लिज। एउटा मान्छे जो एउटा नेता लेभलको मान्छे छ, उसले सार्वजनिक अभिव्यक्तिमा, सार्वजनिक आफ्ना कार्यक्रमहरूमा, मिडियामा, अन्तर्वार्तामा उसले आमामाथि बलात्कार, आमामाथि बलात्कार भन्छ नि, उसले सपनामा पनि त त्यही सोध्छ होला नि।
यो चाहिँ तपाईँले एकदम सेन्सिटिभ र हामीहरूको कल्चर अनुसार यो एकदम ऊ हो र हामीले यसलाई चाहिँ हाम्रो सिद्धान्तमा मातृभूमि भनेर सुन्नु न, हामीले भन्दाखेरिको अर्थ यो साहित्यले मात्रै बुझ्ने जस्तो मातृभूमि भने देशलाई आफूले जन्म्य भूमिलाई मातृभूमि भनिन्छ, मातृभूमिलाई भने पछाडि मातै भन्यौँ, अनि देशमाथि अत्याचार गरे उनीहरूले बलात्कार भन्ने शब्द प्रयोग गरियो।
हाम्रो सिद्धान्त, हाम्रो परम्परा, हाम्रो दर्शन, हाम्रो सोचले पनि दिँदैन कि।
तर यो प्रस्ट्याउनुभन्दा अगाडि पनि झ्वाट्ट सुन्दाखेरि तपाईँका शब्दहरूले कतिपय मान्छेहरूले सिधा सम्झिने आमा भन्ने बित्तिकै पृथ्वी मातालाई नसम्झेर होइन, जन्मभूमिलाई नसम्झेर जन्माउने आमालाई सम्झिँदाखेरि चाहिँ यो चाहिँ गम्भीर हो। यसमा चाहिँ हामी अध्यक्षसँग बसेर यसलाई अलिकति गम्भीर रूपमा लिन नै चाहन्छौँ। यसलाई चाहिँ हामीले to be noted,
अलि ज्यान जाने बहसै भयो के हो,
to be noted
अलि ज्यान जाने नै बहस भयो के हो।
होइन, ठिक छ, यतिको चाहिन्थ्यो।
अब के हुन्छ त एमसिसी रोक्नु तपाईँहरूको प्रोग्राम? अब तपाईँहरूको अब फेरि पर्सि पनि तपाईँहरू फरार हो कि?
एमसिसी रोक्नलाई सुन्नुहोस्, एमसिसी रोक्नलाई सबैभन्दा फरार सरार केही गर्नु पर्दैन।
आज त 10 जना प्ले कार्ड लिएर बस्नुभयो, पर्सि त त्यति पनि नआउने हो कि?
हामीले विकास मोडालिटीको अवधारणा बनाउँदाखेरि पनि आफूले गर्नै नपर्ने, आफै जनता सहभागी हुने मोडालिटी बोकेका थियौँ। त्यस्तै गरी हामी आफै अलिअलि अलिअलि गर्दै गर्दा अहिले हामीलाई नै ओझेलमा पार्ने गरी एमसिसी विरुद्ध जनसागर उध्लिसकेका छ, यसको थ्रेटन पुगिसकेका छ। 76 वर्षका शेरबहादुर बेलुका 12 बजीसम्म दारू खाएर बिहान 9 बजे जुरुक्क उठ्थे, उनी पनि अहिले दारू खाना छोडेर राति राति एमसिसी पास गराउन कुद्या छन् होइन। अब बरु सरकार छोड्छौँ, भोट छोड्न सक्दैनौँ भनेर अरू खेमाहरू पनि सडकमा आइसकेका छन्। सरकारबाट हामी आउँदैछौँ, छोड्न मिलेको छैन यहाँ होइन, यो सरकारमा बाँधेर राखेको छ हामीलाई, दाम्लो फुक्लिएको छैन, दाम्लो फुक्लेपछि चाहिँ हामी आउँला तल सडकमै, हामी यहाँ छौँ भन्दै, नत्र दाम्लो फुक्ले पछाडि आउँछौँ, तिमीहरू जाँदै गर भनेर कार्यकर्ता चाहिँ पठाएकै छन्। भनेपछि अवस्था सरकारवादीहरूबाट आयो।
तपाईँहरूको चाहिँ कार्यक्रम के हो?
यो भनेको जनताको सेन्टिमेन्ट देखेर आफूलाई अप्ठ्यारो पर्छ भनेर त्यो सेन्टिमेन्ट जोगाउन गाह्रो छैन नि। एमसिसी उहाँहरूलाई चित्त नबुझेको भए यो कार्यकर्ता ठुटाइराख्नु पर्दैन, सदनबाटै फेल गरिदेऊ न, गठबन्धनले नमान न, सकियो त।
सदनमा गठबन्धनले नमानेर सदनमा फेल हुन्छ?
कस्तो कुरो गरे? 59ले कसरी पास गर्छ? 59 भोटले बहुमत आउने हो भने म चुनाव कुन चाहिँ क्षेत्रमा हार्छु?
58 छैन, 58 छैन भने एमालेको, एमाले जसले इम्प्लिमेन्टेसनको फेजमा त्यति धेरै काम गरेको छ, उसले त डिनाइ गर्नै सक्दैन।
कुरा गर्नुहुन्छ। एमाले म तेरो गठबन्धनको भनेर बिचा बोल्दैछ, ऊ चिच्याइराखेको छ। 59 सिट भएको, 61 सिट भएको, दुईवटा 63 सिटमा दुईवटा सिट हराएको, 61 सिट भएको मान्छेले, 61 मत भएको मान्छेले 61 भोटले सांसदको 275 होइन, 275मा 61ले जित्छ भने यो देशको कुन क्षेत्रमा मैले चुनाव हार्छु? कमाउनले जित्ने भए पछाडि त मैले जितो त जोनमा गएँ नि, कमाउनले जित्छ अनि कसरी पास गर्छ उसले?
एमाले छैन भने, ओली छैनन् भने बालकोटमा, बार्दलीमा ठुलो ठुलो हेरेर बसेका छन्,
ए बाबा, ओली थिए बार्दलीमा, ओलीले बार्दलीमा बसेर उनले होइन ठुलो ठुलो हेरे होइनन्, कतिखेर त्यो सत्तामा जान्छ र यो प्रचण्डजी, यो माधव नेपाल, यो शेरबहादुर भएर 165 भोटले एमसिसी पास गराउँछ।
बार्दलीबाट ठुलो ठुलो हेरेर बसेका होलान् ओली।
एमसिसी पास गर्ने बित्तिकै त्यो बार्दलीबाट के भन्न बस्या उनी थाहा छ? 2/3 हुँदा नि त्यो राष्ट्रघाती सन्धि मैले पास नगरे, यो अब यसलाई खारेज गर्नलाई मलाई भोट दिनुहोस् भनेर भोट माग्छन् तिनले। यो के पिपल पाता बोल्टेर उल्टेर कोल्टेर जम्मै बोल्ने मान्छेले सत्तामा हुँदा एउटा कुरा, सत्ताबाट बाहिर निस्किँदा अर्को कुरा गर्ने मान्छेहरूको तपाईँलाई विश्वास लाग्छ? भोलि जनताले एमसिसीको विरोध गर्नेलाई मात्र भोट हाल्छ भनेदेखि केपी ओलीले यति भन्न जान्दैनन्, यति नै भन्न जान्दैनन्। यसमा पनि कतिवटा उखान मिलाएर भनिदिन्छन् उनले थपेर,
बोल्न त बाटो छन् है।
बाटो छैनन्।
जे होस्, अब तपाईँहरूले एमसिसी रोक्न नसक्ने हुनुभयो, हामीले मान्नु पर्यो।
हामीले रोक्नु परेन भने एमसिसी रोकिसक्यो, 98% एमसिसी रोकिसक्यो, हाम्रो उपलब्धि आइसकेको छ, हामी ढुको छौँ, किनभने वातावरण त्यो अनुसार बनिसकेको छ। अब एक्लिँदै गएर केपी ओलीको नबोलेको अवस्था, यतिखेरको अवस्थामा 61 सिट शेरबहादुर देउवा मात्रै एमसिसीको बिचमा, त्यस बिचमा पनि कसले हामी त्यसरी गर्दैनौँ।
जस्तो एमसिसी रोक्यो भने प्रचण्डको जय जयकार गऱ्यो भने भएन। हामीले
यी फाइदाका निम्ति यिनीहरू हरेक किसिमको लिइदिने र आफूलाई सत्तामा टिकाइराख्न निरन्तरता ल्याउनाले हामी हाई हाई गर्दैनौँ।
सत्ता रिस्कमा लिएर, सत्ता रिस्कमा राखेर एमसिसीको विरोध गरिरहेको
गर्न पर्ने काम गरेर सुन्नुहोस्, गर्न पर्ने काम गरेका व्यक्तिलाई त्यो काम गरे भनेर ताली बजाउँदैनौँ हामी। मकै छरेर मकैमा घोघो लाएर घोघो लाग्यो भनेर वा घोघो लाग्यो भनेर ताली पड्काउँदैनौँ हामी। सत्तामा गएर राम्रो काम गर्नु भनेर पठाएको मान्छेले सत्तामा गएर राम्रो गर भने ताली बजाउनुपर्छ, राम्रो गरेन भने पो गराउनुपर्छ त।
राम्रो गऱ्यो भने ताली बजाउनु पर्छ नि। प्रेम आलेले त्यस्तो गर्दा हामीले ताली बजाएनौँ।
न गरेको कुरालाई राम्रो छ, यो गर्न पर्ने काम गरे भन्ने हो। त्यही गर्न पठाएको मान्छेले त्यो गर भनेर अचम्म गर त, कुखुराले अन्डा पारो खबटा भएको भनेर भन्ने होइन, कुखुराले अन्डा पारो खबटा भएको क्या अचम्म यार भन्ने।
अब प्रेम आलेलाई त वाइ वाइ गरेको छैनौँ यत्रो जनताले। प्रेम आलेको बोली भिटेनको भन्दा भिटेन प्रोम्याक्स हुँदा पनि आज जनताले त माफी दिए नि।
कसले?
जनताले प्रेम आलेको अस्तिको त्यो अडियो टेप प्रकरण सुन्नु भएन?
मैले सुनेको छु जनताले कसरी माफी दियो?
खोइ त अब राजीनामा दिएन, जनताले माफी दिए त।
राजीनामा कसले राजीनामा? यिनीहरू राजीनामा दिने पदै होइन।
एटलिस्ट गोकुल बास्कोटाले त दिए।
गोकुल बास्कोटाको त पद थियो त, त्यहाँ सरकार थियो, एउटा पुरैसम्मको थियो। यो त सरकार होइन नि त। शेरबहादुर देउवा त अर्काले धपाएको नार्या गोरुले जताएको नि तान्न सक्छ भने जुवा लिएर गएर अर्कातिरको मकैको बोट तान्नलाई अर्को गोरु पनि तानेर ल्याउनु पर्दैन,
ए भनेपछि अमेरिकाले त नारेको गोरुमाथि पो दाउ लगाएको रहेछ।
दाउ लगाएको नि। अनि भयो, अब एउटा हलो समाउने छ, अर्को जुवामा बाँधेको छ।
हलो चाहिँ प्रचण्डहरूसँग होइन, हलो जुवा।
त्यो तिनवटा भएको बेलामा त सिङ्गल गोरु साँडे गोरु गएको भएदेखि जसको भए पनि घपै गएर जिब्रेले बटारेर नि खाइसक्थ्यो त।
भनेपछि
गोकुल जिब्रेले बटारेर खाइयो।
अमेरिकाले त कु टाइममा होइन कु प्रयास गरेछ,
को प्रयास?
पास नहुने भयो एमसिसी।
एमसिसी पास हुँदैन। एमसिसीलाई एउटै मात्रै डर के छ भने अब यिनीहरू केही गरेर सदनभित्र लिएर जाने, सदनमा पेशसम्म गर्ने, अनि छलफलको विषय भन्दै भन्दै लगाएर हामी चुनाव पछाडि तपाईँहरूको पास गराउँछौँ, हामीलाई नै सपोर्ट गर्नुहोस् भनेर यिनीहरू एउटै हतियार प्रयोग गरेर होइन, एउटै बाणले दुईवटा तिर, एउटा तिरले दुईवटा शिकार झार्ने गरी यिनीहरूले चाहिँ यतापट्टि अमेरिकन सहयोगहरूबाट त्यहाँबाट पैसा लिएर आएर बहुमत लिएर आउने खेलमा पनि जाने होइन।
अब आन्दोलन गर्न परेन।
अनि त्यस पछाडि यताबाट बहुमत पनि आयो, यतापट्टि जनताले कराएको पनि सिद्धियो, त्यस पछाडि हामीले सुधारेका छौँ भनेर हल्ला लेख्ने, हल्ला लेखे पछाडि अनि आंशिक सुध्रियो भन्ने माधव नेपाललाई बोलाउने, उनलाई त्यो शब्द भन्न आउँछ, उनले त्यो भन्छन्, त्यो भने पछाडि गाउँले छोरा बाटा आउँदैनन्, नआए पछाडि अनि 11जना हामी आउँछौँ, बेलुका फर्केर जान्छौँ, एमसिसी पास, देशको सत्यानाश, त्यसो गरौँ भन्ने यी खुरापातीहरूको विचार छ। तर खुरापातीहरूलाई
त्यो त भनिसक्यो त गगन थापाले भनिसक्यो त।
यी खुरापाती हो नि त। यिनीहरू बेलुका दारू खाएर बसेर दारू खाएका मध्येले उठाएको प्रसङ्गमा के कुरो उसले इन्ट्रेस्टिङ, त्यो दारू खाएका बेला मजा आउने गरी बोल्या हुन्छ, त्यही कुरो भोलिपल्ट कार्यान्वयन गर्छन् यिनीहरू, पर्सिपल्ट फिर्ता लिन्छन्। यिनीहरू अध्ययन गरेर बुझेर यो गर्दाखेरि यसको साइड एन्ड इफेक्ट के छ, यो गर्दा के हुन्छ भनेर सिग्नेचर गर्छन्। भोलि बिहान इफेक्ट के आउला, परिणाम के होला, त्यसलाई कसरी लिएर जाने, म्यानेज गर्ने, त्यो सोचेर गर्छन्। दारू खाएर दिएको सल्लाहकारले, खुरापाती सल्लाहकारले सल्लाह दिने बित्तिकै आहा यसले त धेरै राम्रो कुरो गर्यो भनेर हाम्रो युट्युबमा टिपे जस्तो तल कमेन्ट आए जस्तो ढ्याक्कै ल ठोक्ने भनी ठोकिहाल्ने, निर्णय गरिहाल्ने। अनि भोलिपल्ट त्यसको परिणाम के आउँछ थाहा छैन। अनि कहिले युटर्न लिने, कहिले उपर टर्न लिने, कहिले टनेला फाल्ने, कहिले सिक्वेन्स काटेर फाल्ने गरिहाल्छन् यिनले।
ए त्यस्तो रहेछ कुरो। ल धन्यवाद बोधराजी, यहाँलाई महत्त्वपूर्ण समय संवादको लागि।
हस्त नमस्कार।